अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सेलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। रोमी 12:2 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 10 अध्यायको 35 देखि 45 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ स्वार्थमाथि सेवा। लेखिएको छ धर्मशास्त्रमा याकुब र यूहन्नाको बिन्ती। जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी तपाईसँग जे माग्छौँ तपाईले हाम्रा निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। जे के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन। यो त जस जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। यो सुनेर दसैँजना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठूला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्।
तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनु पर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आमेन। यदि हामी इमान्दार छौँ भने हामीले सेवा गर्नुभन्दा अरूहरूले हाम्रो सेवा गरेको हामी चाहन्छौँ। तर येशूले हामीलाई भिन्नै एउटा उग्र तरिका देखाउनुभयो, जुन भिन्नतालाई स्पष्ट गरी मर्कुसको सुसमाचारमा लेखिएको छ। जब याकुब र यूहन्नाले येशूलाई अलग्गै भेटे, तिनीहरूले येशूको सिंहासनको नजिकमा आफ्नो स्थानहरू सुरक्षित गर्न चाहन्थे। उहाँको महिमामा तिनीहरूले सबैभन्दा उच्च सम्मान र अधिकारको निम्ति बिन्ती गरे। तिनीहरूका आमाले पनि त्यही कुराहरू मागिन्, मत्ती 20:20-29 पद अनुसार। अनि कचौरा अनि बप्तिस्मा चाहिँ पुरानो करारमा न्याय अनि कष्टको प्रतीक थियो, तर पनि यो निर्णय गर्ने उहाँ हुनुहुन्न, तर परमेश्वर स्वयं हुनुहुन्छ भन्ने कुरा येशूले बुझाउनु भयो। तिनीहरूको यस्तो निवेदन सुनेर अन्य 10 जना चेलाहरू रिसाए, जसले यो बुझ्न सक्छौँ कि सायद तिनीहरूले पनि आ आफ्नो निम्ति यस्तै चाहन्थे होला। येशूका चेलाहरूले अक्सर कष्टको बारेमा सिकाइएको शिक्षा बुझ्न असमर्थ बन्ने गर्थे, तर पनि येशूले बडो प्रेम साथ उहाँले चर्चा गर्नुभएको राज्य कुनै हालतले चेलाहरूले कल्पना गरेको जस्तो होइन भनेर व्याख्या पनि उहाँले गरिदिनु भयो। पहिलो बन्नलाई येशू भन्नुहुन्छ, तिमी अन्तिम बन्नुपर्छ। एक अगुवा बन्नलाई पहिले नोकर बन्नु नै पर्दछ। यहाँ येशूले चेला हुने नयाँ मापदण्ड दर्शाइरहनु भएको थियो, प्रभुत्वको होइन तर सेवा अनि कष्टको। जब मण्डली स्वार्थ र सत्ताले सृष्टि गरेको समस्यासँगै जुझ्दै गरेको समयमा येशूले मर्कुस 10:45 भन्नुभएको वचनले हामीलाई चुनौती दिँदछ, किनभने मानिसको पुत्र पनि सेवा लिन होइन तर सेवा गर्न आएको हो। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मैले सेवा लिने होइन तर सेवा दिने आचरण अपनाउनलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गरेर बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू जसले कार्यक्रम सुनिरहनु भएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। अनि यो तपाईँको जीवनमा सबैभन्दा असल निर्णय हुनेछ, जुन कुरा तपाईँले थाहा गर्नुहुनेछ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा,